कोही केटीले केटा जिस्काए पनि ऊ झुकेर हिँड्न लाचार हुने, तर केटाले झुक्केर हेर्दा पनि उसको नजरमा बलात्कार हुने। आजकल लाग्छ नियम कानुन पनि केटीकै लागि मात्र छन्। यो कुरा बोल्दा भोलिदेखि हिँड्न मलाई बाटोमा डर छ, तर सत्य कुरा बुढो कमाउन खाडीमा गए बुढी अर्कैको गाडीमा रजाइ गर्छ। बुढाले चाहिँ केही गरे कानुन, बुढी ढुक्कले अर्कैसँग जान पाउँछे। गल्ती के कसको मतलब छैन। एक महिना घर नधानेकी बुहारीले अंश मुद्दा हाली कपलक्क आधा सम्पत्ति खान पाउँछे। अस्ति बस चढ्दा गाडी हुत्तिँदा एउटी केटीसँग केटा ठोक्यो। एक चड्कन हानी आमा दिदी बहिनी छोई बेइज्जत गरी केटाले आँसु रोक्नै सकेन। अर्को दिन त्यही केटी मेरै पछाडि उभिएर बारम्बार ठोकिराथी, तर के गर्ने मैले सोच्नै सकिनँ। किन थाहा छ? किनकि उसले जे गरे पनि गलत कहाँ हुन्छ? मैले झुक्केर छोइए बलात्कार हुन्छ। उसले मलाई चलाए पनि ऊ केटी हो, उनै पीडित हुन्छे। म शोषणमा परे पनि म केटा परे म नै घृणित हुन्छु। उसले तिम्रो सिक्स प्याक एब्स हेरौँ न भन्दा सान हुने, मैले तिम्रो फिगर क्या राम्रो भन्दा अपमान हुने। उसले तिमी कति हट भन्दा मैले खुसीको शिखर चढ्नु पर्ने, मैले तिमी कति सेक्सी भन्दा नकारात्मकताको पात्र बन्नु पर्ने। किन थाहा छ? किनकि ऊ त केटी हो। तिमीले सम्मान गर, चाहे तिमी भन्दा कान्छी हो या जेठी हो। ऊ छाडा बोल्दै हिँडे पनि उसको पूजा गर, किनकि ऊ देवी हो। उसलाई सम्मान गर्न सिक, चाहे ऊ रक्सी खाएर क्लबमा अर्धनग्न नाच्दै भेटियोस्। तर तिमी त छोरा मान्छे, चाहे उसले तिम्रो यौवनको तिम्रै अघि कुरा काट्छे, उसका अधिकार सुरक्षित छन्, उसले आफ्ना कुरा ठुला ठान्छे, उसको सब कुरा मान चाहे तिम्रै पछाडिबाट छुरा हान्छे। तिमीले उसको सम्मान गर्न सिक, किनकि तिमी त छोरा मान्छे।